हेलो हेलो गाइस, दर्शक नमस्ते। अनि फेरि पनि छड्के सलाम तपाईँहरूको साथी खगन कानको तर्फबाट। आज चाहिँ होइन यो भिडियो चाहिँ कारबाट बनाइदिँदैछु है। सधैँ चाहिँ घरबाट बनाउँथेँ, तर विविध कारणले गर्दाखेरि कारबाट बनाउनु पर्ने बाध्य भएँ। र तपाईँहरूलाई थाहै छ, म सधैँ होइन भिडियोहरू गत 2 हप्तादेखि यो सामाजिक अभियानको विषयमा अथवा एउटा पुल बनाउने अभियानको विषयमा म बनाइरहेको छु। आज पनि त्यही होइन दार्चुलाको पुल बनाउने अभियानको विषयमा यो भिडियो बनाइरहेको छु। हामीलाई थाहै छ, पूर्व मेयर हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा एउटा होइन झोलुङ्गे पुल बनाइदिँदै हुनुहुन्छ त्यहाँ दार्चुलावासीको जनताहरूलाई होइन, अथवा त्यो पनि श्रमदान मार्फत होइन। अर्को कुरा चाहिँ उहाँले त्यो बाचा पुरा गर्न चाहिँ होइन फेसबुकबाटै होइन आर्थिक सहयोग र श्रमदान सहयोगको चाहिँ उहाँलाई आह्वान गरिसक्नुभएको छ। त्यो आह्वान देखिसकेपछि देश विदेशबाट होइन साथीहरूले होइन आफ्नो आफन्तहरूले अथवा नेपाली मनहरूले चाहिँ होइन सहयोगको बर्सात ल्याइदिएको छ क्या, बाढी ल्याइदिएको छ गड्डु होइन। तपाईँ हामीले जताततै छ्यापछ्याप्ती देख्न सक्छौँ कति कति सहयोग गरेको छ भनेर होइन। हो, त्यस्तै नै सहयोग गर्ने क्रममा आज मेरो आदरणीय दिदी र उहाँको परिवार हुनुहुन्छ, माथि देख्नुहुन्छ उहाँहरूको पिक्चर, उहाँ हुनुहुन्छ पुष्पा योन्जन तामाङ र उहाँको फ्यामिली। अब के बस उहाँको फ्यामिलीको फोटो चाहिँ म राख्न सकिनँ, तर उहाँ दिदीको चाहिँ अहिले राखिरहेको छु। त्यसको लागि माफी माग्छु दिदी। गर्दै गर्दाखेरि यसरी कुरा गरिराख्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो अभियानमा चाहिँ होइन अथवा उहाँको परिवारले चाहिँ यो अभियानमा 1,01,000 दिएर चाहिँ त्यो पुल बनाउने अभियानमा जोडिनु भएको छ होइन। उहाँहरूको फ्यामिलीलाई होइन मनदेखि तन मनदेखि मेरो शिर झुकाएर हार्दिक हार्दिक नमन भन्न चाहन्छु दिदी, यो पुण्य कामको लागि। गाइस, उहाँ पुष्पा योन्जन दिदी चाहिँ समाजसेवा त त्यसै गर्नुहुन्छ, गरिरहनुपर्छ। थुप्रै होइन सङ्घ संस्थामा अथवा दुखी पीडितहरूलाई होइन उहाँले धेरै सहयोग गरिसक्नु भएको छ। गरिरहँदाखेरि पनि उहाँ एक कुशल गायिका पनि हुन्छ। तपाईँहरूले होइन युट्युबमा गएर पुष्पा योन्जन सङ भनेर हान्नुभयो भने गड्डड्डड्ड उहाँको ब्युटिफुल मेलोडियस भोइसको गीतहरू होइन म्युजिक भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। उहाँहरू ओरिजिनली चाहिँ उर्लाबारीबाट हो, पछि धरान भयो, धरानबाट फेरि काठमाडौँ, काठमाडौँ चाहिँ फेरि युकेमा सपरिवार बसिरहनु भएको छ। उहाँहरू चाहिँ मैले भने उहाँहरूको परिवार चाहिँ एकदम दयाको खानी हुनुहुन्छ होइन। त्यही भएर नै होला तपाईँहरूले देख्नु सुन्नुभयो नि, 1,01,000 चाहिँ एउटै प्रोजेक्टमा उहाँहरूले चाहिँ होइन सहयोग गर्दै।